प्याट म्याकफीले कोडी रोड्सको थिम सङ पनि मजाले बज्न दिएन। प्याट म्याकफीले लगिसक्यो कोडी रोड्सको अनडिस्प्युटेड च्याम्पियनसिप। अनि कोडी रोड्सको भइसक्यो एकचोटि फेरि धुलाई। के के भयो त यो सेगमेन्टमा, आउनुहोस् जानौँ यो भिडियोमा। सबैभन्दा सुरुमा प्याट म्याकफी आउँछ अनि प्याट म्याकफीले चाहिँ भन्न थाल्छ, स्यान होजे कस्तो घटिया ठाउँ हो यो, सुन्दैमा पागल लागिरहेको छ कि तिमीहरू सबैले चाहिँ मलाई बु गरिरहेको छौ, म चाहिँ यहाँनिरको चाहिँ हिरो हो, यो सबै चिजको म हिरो हो। तिमीहरू कसलाई च्यान गर्छौ? तिमीहरू चाहिँ त्यो बम जस्तो सीएम पंकलाई चाहिँ च्यान गर्छौ। यो हप्ताको मन्डे नाइट रमा सीएम पंकले चाहिँ मलाई के भनेको थियो, प्याट म्याकफी भन्ने ठाउँमा चाहिँ प्याट म्याकाफी भनेर भनेको थियो। तिमीहरूलाई चाहिँ त्यो मन पर्यो होला है। यो हप्ताको मन्डे नाइट रमा सीएम पंकले चाहिँ प्रोमोमा त्यस्तो त्यस्तो मान्छेको चाहिँ नाम लिएको थियो जो चाहिँ त्योभन्दा चाहिँ धेरै इम्पोर्टेन्ट छ, त्योभन्दा धेरै फेमस छ। यो सबै भन्नु। अनि मलाई अचम्म लाग्दो कुरा त यो छ कि सीएम पंक चाहिँ डब्लुडब्लुई को अफिसियल सीएम पंकवाला ज्याकेट चाहिँ लगाउँछ अनि डब्लुडब्लुई को अफिसियल टी सर्टहरू पनि सेल गर्छ। जम्मा जम्मी सीएम पंकको चाहिँ 283 वटा चाहिँ मर्चेन्डाइज छ अनि त्यो सबै मर्चेन्डाइजबाट निस्केको पैसा चाहिँ कहाँ जान्छ? सीएम पंकको ब्याङ्क एकाउन्टमा जान्छ। तर त्यो पैसा रेसलमेनियाको टिकट किन्नु नसक्ने मान्छेहरूको अगाडि चाहिँ जाँदैन। मलाई माफ गरिदेऊ साउदी अरेबिया। यहाँनिर चाहिँ प्याट म्याकफीले चाहिँ साउदी अरेबियाको पनि मेन्सन गरेको छ, जो कि सीएम पंकसँग चाहिँ राम्रो रिलेसन चाहिँ पहिला थिएन, त्यही भएर मेन्सन चाहिँ गरेको छ। सीएम पंकको काम भनेको बोल्ने मात्रै हो, बोल्छ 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 अनि जब मौका आउँछ तब चाहिँ त्यो कुरा चाहिँ पुऱ्याउँदैन। म चाहिँ जे जे कुरा भन्छु त्यसलाई चाहिँ म एक्सनमा चाहिँ उतार्न सक्छु। सीएम पंकले चाहिँ मेरो बारेमा जे जे भन्यो त्यो सबै कुरा चाहिँ ट्रु हो। सीएम पंकले भन्यो नि टिकटको प्राइस चाहिँ एकदमै धेरै हाई भयो। जब सीएम पंक जस्तो मान्छे चाहिँ रेसलमेनियालाई चाहिँ मेन इभेन्ट गर्छ तब चाहिँ मैले चाहिँ टिकटको प्राइस घटाउनु चाहिँ मैले मान्नै पर्यो। यदि यो रेसलमेनियामा ऱ्यान्डी ओर्टन थिएन भने मान्छेहरूले किन पो आफ्नो पैसा खर्च गर्थ्यो रेसलमेनिया हेर्नलाई? त्यही भएर चाहिँ म चाहिँ तिमीहरूको हिरो भएको हो अनि त्यही भएर चाहिँ मैले चाहिँ तिमीहरूलाई चाहिँ मद्दत गर्न आँटेको छु। हुन त तिमीहरू कसैले पनि यो मद्दतको लागि चाहिँ योग्य छैन, त्यही पनि मैले चाहिँ तिमीहरूको चाहिँ हेल्प गर्ने चाहिँ निर्णय लिएको छु। अनि मैले कुरा गरेको छु ऱ्याम ड्रगसँग, जो चाहिँ रेसलमेनियाको चाहिँ स्पोन्सर हो। अनि मैले चाहिँ ऱ्याम ड्रगसँग चाहिँ मैले कुरा गरेको छु, हे ऱ्याम ड्रग, तँलाई चाहिँ रेस्लिङको फ्यानहरूलाई चाहिँ हेल्प गर्नु मन लागेको छ भनेर भनेको थियो। अनि त्यसले चाहिँ अँ हेल्प गर्नु मन लागेको छ भनेर भनेको थियो। अनि मैले भने त्यसो भने आजदेखिको मन्डे नाइट रको इन्डिङसम्म चाहिँ जो जसले पनि टिकट किन्छ रेसलमेनिया स्याटरडेको त्यसले चाहिँ 25% अफ पाउनुपर्छ भनेर भनेको थिएँ। अनि त्यसले चाहिँ मानेको थियो। त्यही भएर स्यान होजे तिमीहरू चाहिँ मलाई यसको बारेमा चाहिँ धन्यवाद दिन सक्छौ। म चाहिँ तिमीहरूलाई चाहिँ रेसलमेनिया सन्डेमा चाहिँ पैसा लगाऊ भनेर चाहिँ म चाहिँ तिमीहरूलाई सल्लाह दिन चाहदिनँ। म चाहिँ तिमीहरूलाई चाहिँ रेसलमेनिया स्याटरडेको टिकट चाहिँ किन भन्न चाहन्छु, किनभने स्याटरडेको टिकट चाहिँ अहिले 25% अफ चाहिँ चलिरहेको छ। रेसलमेनिया स्याटरडे चाहिँ वान्स इन अ सेन्चुरी चाहिँ हुनेवाला छ, जहाँ ऱ्यान्डी ओर्टनले चाहिँ आफ्नो करियरमा चाहिँ 15th world championship चाहिँ जित्छ अनि फ्युचरको जेनेरेसनलाई चाहिँ बचाउनेवाला छ अनि बिजनेसलाई चाहिँ बचाउनेवाला छ। ऱ्यान्डी ओर्टन चाहिँ लस भेगस गएर चाहिँ रेसलमेनिया 42मा गएर चाहिँ पपेट च्याम्पियन, अहिलेको पपेट च्याम्पियनलाई चाहिँ हराउनेवाला छ अनि 15th world championship चाहिँ जित्नेवाला छ। यति भन्दा भन्दै त्यहाँनिर चाहिँ कोडी रोड्स आइपुग्छ अनि कोडी रोड्स चाहिँ रिङमा चाहिँ आउँदाखेरि चाहिँ गीत बजिरहेको हुन्छ अनि त्यहाँ पनि प्याट म्याकफीले चाहिँ टोक्छ। कोडी रोड्सको म्युजिक बज्दा पनि त्यहाँ प्याट म्याकफी चाहिँ बोलिरहेको हुन्छ अनि त्यहाँनिर ओ गर्ने ठाउँमा चाहिँ नो गरिदिन्छ। अनि कोडी रोड्सले चाहिँ भन्न थाल्छ, हेर प्याट म्याकफी, तँ चाहिँ यहाँ चाहिँ बिलङ गर्दैनस्, मलाई थाहा छ कि म चाहिँ तँलाई चाहिँ छुन सक्दिनँ। हेर प्याट म्याकफी, तँ चाहिँ यसो गर बरु एउटा च्याम्पियनसिप, एउटा रेप्लिका च्याम्पियनसिप लि, त्यसपछि तँलाई कुन सुपरस्टार मनपर्छ त्यो सुपरस्टारको चाहिँ जा इन्ट्री गर, ट्रकवालाले तँलाई पाइरो दिइहाल्छ अनि त सुपरस्टारको चाहिँ एक्सपिरियन्स लि अनि त्यसपछि त जा जसले चाहिँ तँलाई यहाँनिर लिएर आएको छ अनि भन्दै त्यसलाई thank you daddy. पुरानो रेस्लिङ चलनको एउटा भनाइ छ, खेलाउनवाला रेस्लर, त्यसको मतलब के हो मलाई चाहिँ थाहा थिएन, तर लास्ट विक चाहिँ मलाई थाहा भयो जब चाहिँ ऱ्यान्डी ओर्टनले चाहिँ मलाई चाहिँ चोक गरिरहेको थियो। त्यतिखेर चाहिँ तँ चाहिँ आफ्नो प्रोमो चाहिँ भनिरहेको थिइस् अनि तैँले क्याच फ्रेजहरू भनिरहेको थिइस्, तैँले भनेको थिइस् एटिट्युड एराको बारेमा, एटिट्युड एरा त 30 वर्ष अगाडि गइसक्यो। अनि तैँले कुरा गरेको थिइस् ऱ्यान्डी ओर्टनको बारेमा, ऱ्यान्डी ओर्टन त 2002मा चाहिँ डेब्यू गरेको हो, ऱ्यान्डी ओर्टनले त एटिट्युड एरा त हाई स्कुलमा हेरेको हो। अब त बुझिस् होला नि प्ले रेस्लर भनेको कस्तो हो भनेर। तिमीहरूको लागि होला यहाँनिर आएको मान्छेहरू चाहिँ सबै कस्टमर होला, तर मेरो लागि यहाँनिर भएको सबै मान्छेहरू चाहिँ मेरो फ्यामिली हो, मेरो परिवार हो भनेर कोडी रोड्सले चाहिँ भन्छ। फर the first time फ्यानहरूले चाहिँ त्यही कुरा चाहिँ मन पराइरहेको छ जुन कुरा चाहिँ हामीले गर्न चाहिरहेको छौँ। फ्यानहरूले हेर्न चाहन्छ ऱ्यान्डी ओर्टनलाई, तर फ्यानहरूले हेर्न चाहँदैन प्याट म्याकेफीलाई। त्यही भएर प्याट म्याकेफी त चाहिँ घर जा। यति भनेर चाहिँ कोडी रोड्स चाहिँ त्यहाँबाट चाहिँ जान आँटेको हुन्छ, तर प्याट म्याकेफीले चाहिँ फेरि भन्न थाल्छ, म चाहिँ मेरै घरमा छु, म यो बिजनेसमा आउनको लागि जन्मेको हो अनि तँ चाहिँ यो बिजनेसमा जन्मेको हो, चाँदीको चम्ची गोरिल्लाको गोल्डन बोय। अनि मैले देखेको चाहिँ यो संसारको चाहिँ सबैभन्दा फेक डुड चाहिँ तै हो। यसको कपाल त हेर, यसको दाँत हेर, यसको ओठ हेर, अनि हेर हेर यसको $10,000को सुट। कोडी रोड्स तैँले चाहिँ $10,000को सुट चाहिँ राम्रो देखिन्छ भनेर लगाएको होइन। रिक फ्लेयरले पनि भनेको थियो राम्रो देखिनुको लागि यस्तै गर्नुपर्छ भनेर रिक फ्लेयरले पनि भनेको थियो। कोडी रोड्स, म चाहिँ तँलाई एउटा मेसेज दिन चाहन्छु, तँलाई अनि यहाँ भएको तेरो सबै परिवारलाई चाहिँ म एउटा मेसेज दिन चाहन्छु। यदि ऱ्यान्डी ओर्टनले चाहिँ रेसलमेनियामा चाहिँ 15 टाइम वर्ल्ड च्याम्पियनसिप चाहिँ जितेन भने चाहिँ म चाहिँ यो रेस्लिङमा चाहिँ कहीँ पनि देखा चाहिँ पर्नेवाला छैन अनि यहाँनिर चाहिँ मेरो नाम पनि लिनेवाला छैन अनि म पनि नाम लिनेवाला छैन। हे प्याट म्याकफी, तैँले चाहिँ 3 वर्षदेखिको चाहिँ कमेन्ट्री गर्दै आइरहेको छस् अनि तैँले कमेन्ट्रीमा चाहिँ हिट हिट भन्दै आइरहेको छस्, अब चाहिँ तँलाई के दिक्क लाग्यो? के तँ चाहिँ अब निदाउन चाहन्छस्? हे कसैले त गुन्थरलाई बोलाइदेऊ, यसलाई चाहिँ यहाँ सुताउनु पर्यो। यति भनेर चाहिँ त्यहाँबाट चाहिँ कोडी रोड्स जान्छ। अनि त्यहाँनिर मैले भनेको थिएँ नि एउटा भिडियोमा तीनवटा रिजन जुन चाहिँ कारणले गर्दाखेरि चाहिँ कोडी रोड्स भर्सेस ऱ्यान्डी ओर्टनको म्याच चाहिँ हेर्न चाहिँ अलिक बोरिङ भएको छ भनेर मैले त्यो भिडियो बनाएको थिएँ नि, हो त्यो भिडियोमा भनेको सबै यहाँनिर चाहिँ मेन्सन गरिएको छ। ऱ्यान्डी ओर्टनको 2002 को डेब्यू साथसाथै त्यो भिडियोमा चाहिँ मैले लास्टमा चाहिँ गुन्थरको क्लिप पनि हालेको थिएँ, गुन्थर पनि यहाँनिर चाहिँ मेन्सन भइसकेको छ। त्यो भिडियो चाहिँ एकचोटि गएर चाहिँ हेर्नु होला। यसपछि चाहिँ कोडी रोड्स चाहिँ त्यहाँबाट चाहिँ गइरहेको हुन्छ अनि प्याट म्याकफीले चाहिँ भन्न थाल्छ, हे कोडी रोड्स त चाहिँ कता जाँदैछस्, भागुवा त भागुवा स्टारडस्ट। त्यही ट्रिपल एचको चाहिँ एस सक गर्नु गएको होला अनि भन्न गएको होला मलाई चाहिँ अझै मौका चाहियो, अझै मौका चाहियो, त पोलिटिक्स खेलेवाला पोलिटिसियन आइजा कोडी, फर्केर आइजा, अनि यहाँनिर तेरो स्टुपिड किड्सहरूको अगाडि चाहिँ त यहाँ डान्स गरेर देखा, आइजा कोडी, आइजा कोडी, आइजा कोडी। अनि पछाडिबाट चाहिँ ऱ्यान्डी ओर्टनले चाहिँ भन्न थाल्छ, हे कोडी कोडी कोडी, यता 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 यता, वाउ वाउ वाउ, आफ्नो एटेन्सन यता दे, यता हेर, यता फर्की यता फर्की, मलाई लाग्छ हुनसक्छ तैँले चाहिँ एउटा कुरा चाहिँ बिर्सिस, हेर त यहाँनिर को छ, हे कोडी रोड्स त चाहिँ मेरो छेउबाट चाहिँ आफ्नो केटालाई लिएर जा, रुक रुक तेरो केटालाई चाहिँ म आफै आएर तेरो छेउमा चाहिँ ल्याइदिन्छु। अनि ऱ्यान्डी ओर्टनले चाहिँ घिसार्दै घिसार्दै जेरी रोललाई चाहिँ ल्याउँछ। अनि त्यसपछि चाहिँ कोडी रोड्स चाहिँ त्यहाँनिर जेरी रोल बाटोमा चाहिँ जान्छ। अनि पछाडिबाट चाहिँ प्याट म्याकफीले चाहिँ कोडी रोड्सलाई चाहिँ कुट्न आँटेको हुन्छ। अनि त्यहाँनिर चाहिँ कोडी रोड्सले चाहिँ देख्छ अनि कोडी रोड्स चाहिँ प्याट म्याकफीपट्टि फर्किरहेको हुन्छ। अनि त्यतिखेर चाहिँ आइपुग्छ ऱ्यान्डी ओर्टन। अनि ऱ्यान्डी ओर्टनले चाहिँ पछाडिबाट चाहिँ एट्याक गर्छ कोडी रोड्सलाई। अनि ऱ्यान्डी ओर्टन र प्याट म्याकफी मिलेर चाहिँ कोडी रोड्सलाई चाहिँ पिटिरहेको हुन्छ। अनि त्यहाँनिर आइपुग्छ जेली रोल। अनि जेली रोल आएर चाहिँ प्याट म्याकफीको चाहिँ घाँटी समात्छ। अनि त्यहाँनिर चाहिँ ऱ्यान्डी ओर्टनले चाहिँ जेली रोललाई चाहिँ एट्याक गर्छ। अनि कोडी रोड्सले चाहिँ फाइट ब्याक गर्न थाल्छ। अनि कोडी रोड्सले चाहिँ ऱ्यान्डी ओर्टनलाई चाहिँ कुट्न थाल्छ। अनि पछाडिबाट चाहिँ प्याट म्याकफीले कोडी रोड्सलाई चाहिँ एट्याक गर्छ। अनि ऱ्यान्डी ओर्टनले चाहिँ डिडिटी हान्छ कोडी रोड्सलाई। अनि त्यसपछि चाहिँ लास्टमा चाहिँ च्याम्पियनसिपले चाहिँ एट्याक गर्छ कोडी रोड्सलाई। त्यसपछि च्याम्पियनसिप त बोक्छ प्याट म्याकफीले, यस्तो मान्छेले बोक्छ नि, ऱ्यान्डी ओर्टनले बोक्नुपर्ने त्यो च्याम्पियनसिप प्याट म्याकफीले बोक्छ। सबैभन्दा धेरै चाहिँ नोटिस गर्नुपर्ने कुरा चाहिँ यो छ कि प्याट म्याकफीले चाहिँ आफूले लगाएको चस्मा चाहिँ हल्लाको हल्लाकै चस्मा चाहिँ छुको छुकै गरिरहेको थियो, रक जस्तै त्यस्तै गरिरहेको थियो। प्याट म्याकफीले गरेर चाहिँ यो राइभलरी चाहिँ अलिक इन्ट्रेस्ट चाहिँ हराएर गएको छ। ल कस्तो लाग्यो तपाईँहरूलाई यो सेगमेन्ट भन्नु होला है कमेन्टमा। यदि नयाँ मान्छेले चाहिँ हेर्दै हुनुहुन्छ भने चाहिँ फलो गर्नु होला। फर युबाट हेर्नु भएको छ भने त भेट्न फेरि गाह्रै पर्छ, त्यही भएर फलो गरेर चाहिँ राखिराख्नु होला।